अनि ट्रेनिङ लिइसकेपछि चाहिँ अब पहिलाको फोटोहरू, पहिला मान्छे राम्रो भयो कि फोटो राम्रो भयो भन्ने जस्तो थाहा हुन्थ्यो भने अहिले ट्रेनिङमा चाहिँ यस्तो कम्पोजिसन हुनुपर्छ, अब त्यो फोटोबाट कथा व्यथाहरू जुन दिन्छ नि त्यसबाट फोटो राम्रो हुने रहेछ भन्ने। मैले सुरुमा अब ट्रेनिङ लिँदा चाहिँ अब सर कस्तो सर हुनुहुन्छ होला मलाई त थाहा थिएन होइन। सर चाहिँ एकदम राम्रो हुनुहुन्छ उहाँ, अब प्रोफेसनल्ली पनि होइन प्र्याक्टिकल्ली पनि एकदम त्यो ग्रुप डिभिजन गरेर हरेक दिन चाहिँ नयाँ नयाँ शैली, नयाँ नयाँ तरिका अपनाएर हामीलाई सिकाउनुहुन्थ्यो। त्यो चाहिँ एकदम राम्रो लाग्यो। अब प्रशिक्षक सरहरू त्यस्तो अमूल्य टाइम लिएर आएर हामीलाई सिकाइदिनु भयो। राम्रो सदुपयोग हुन सकेन भने क्यामेराको पनि सर्टेन आयु हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ होइन। ट्रेनिङको एउटा ट्रेनिङ चाहिँ लिनै पर्छ जस्तो मलाई लाग्छ।
नमस्ते, कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you.
तपाईँको छोटो परिचय?
मेरो नाम जीवन मानन्धर हो। म साकुलानमा बस्छु र पेसाको हिसाबले म सिभिल इन्जिनियरको रूपमा काम गर्छु। विगत 7 वर्षदेखि म हाइड्रो पावर कम्पनीमा कन्सल्ट्यान्ट कम्पनीमा काम गरिरहेको छु र म अहिले आयोजक समिति बिहा मन्दिरको तर्फबाट म एउटा सदस्य पनि हुँ।
तपाईँ यो ट्रेनिङमा सहभागी हुनुभएको छ। यो ट्रेनिङले तपाईँको प्रोफेसनल लाइफमा कतिको हेल्पफुल जस्तो लागेको छ?
यो ट्रेनिङ भनेको, फोटोग्राफी ट्रेनिङ भनेको एउटा कला र प्रविधिको एउटा मेल हुनुपर्ने एउटा ट्रेनिङ जस्तो लाग्छ र अनि यो ट्रेनिङबाट मैले धेरै कुरा सिक्न पाएँ। यसमा चाहिँ अब कलालाई आफ्नो कलालाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने कुराहरू सिकेँ मैले यसमा। अनि त्यसबाहेक पनि मलाई यसमा धेरै रुचि पहिलेदेखि रुचि थियो। अनि जहाँ जाँदा पनि अब फोटो खिच्नमा चाहिँ एकदम इन्ट्रेस्टेड थिएँ। आफ्नो फोटो खिच भन्ने होइन कि मेरो फोटो कमै हुन्थ्यो होइन। पिकनिकहरू यताउता जाने बेलामा चाहिँ अर्को फोटो चाहिँ अनि खिच्ने गर्थेँ र धेरै साथीहरूले तिमीले फोटो राम्रो गर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। तर त्यो बेला त राम्रो लाग्थ्यो। अनि ट्रेनिङ लिइसकेपछि चाहिँ अब पहिलाको फोटोहरू, पहिला मान्छे राम्रो भयो कि फोटो राम्रो भयो भन्ने जस्तो थाहा हुन्थ्यो भने अहिले ट्रेनिङमा चाहिँ यस्तो कम्पोजिसन हुनुपर्छ, अब सिनेरिजहरू खिच्ने बेला चाहिँ खोला नाला यसरी राख्नुपर्छ, मान्छेलाई यो ठाउँमा यस्तो पोजिसनमा राख्यो भने यिनीहरूको एक्सप्रेसन अलिक बढी आउँछ भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ मैले सिकेँ। त्यो फोटोमा चाहिँ एक्सप्रेसन हुनुपर्छ। अनि विश्वमा धेरै ठुल्ठुला फोटोग्राफरहरू छन्, धेरै राम्रा फोटोग्राफरहरू छन्, उहाँहरूको चाहिँ मान्छे राम्रो भएर फोटो राम्रो हुने होइन कि उहाँहरूको एक्सप्रेसन, उहाँहरूले के भन्न खोजेको, उहाँहरूको त्यो फोटोबाट कथा व्यथाहरू जुन दिन्छ नि त्यसबाट फोटो राम्रो हुने रहेछ भन्ने कुरा मैले बुझेँ ट्रेनिङबाट।
तपाईँले यो ट्रेनिङमा शिक्षण विधि चाहिँ कस्तो लाग्यो?
सर चाहिँ एकदम राम्रो हुनुहुन्छ। उहाँ अब प्रोफेसनल्ली पनि होइन प्र्याक्टिकल्ली पनि एकदम एक्सपिरियन्स्ड टिचर हुनुभएकोले चाहिँ उहाँले प्र्याक्टिकल्ली मात्र नसिकाइकन नलेज बेस्ड ट्रेनिङ दिनुभयो। उहाँले सुरुमा अब साथीहरूलाई चाहिँ ग्रुप ग्रुपमा डिभिजन गराउने होइन, अनि त्यसपछि भिन्न भिन्न यी रूपमा ट्रेनिङहरू दिने, त्यसपछि त्यसको छुट्टै अब प्राविधिक हो कि टेक्निकल भन्ने होइन, टेक्निकल त्यो तरिकाले पनि हामीलाई सिकाउनु भयो। त्यो कसरी हुन्छ, के भएर चाहिँ त्यस्तो फोटो त्यसरी आउँछ भन्ने कुरा चाहिँ हामीलाई सिकाउनु भयो। त्यही हिसाबमा चाहिँ हामीलाई एकदम रमाइलो पनि भयो होइन, सिक्नमा एकदम चासो पनि धेरै भयो होइन। अनि त्यो हुँदै जाँदा सुरुमा त हामीलाई अब कस्तो खाले हुन्छ ट्रेनिङ भन्ने कुरा थाहा थिएन होइन। अनि सुरुमै सरले एकदम त्यो ग्रुप डिभिजन गरेर हरेक दिन चाहिँ नयाँ नयाँ शैली, नयाँ नयाँ तरिका अपनाएर हामीलाई सिकाउनुहुन्थ्यो। त्यो चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँ एकजना आयोजक समितिबाट पनि हुनुहुन्छ, बिहा मन्दिरको सदस्य हुनुहुन्छ। यो तपाईँको अनुभवमा अब यो आयोजकको तर्फबाट प्रशिक्षक सरहरूलाई केही भन्नै पर्ने कुराहरू छ कि?
अब प्रशिक्षक सरहरू त्यस्तो अमूल्य टाइम लिएर आएर हामीलाई सिकाइदिनु भयो होइन। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि अब एडभान्स ट्रेनिङ सिक्ने मन छ साथीहरूलाई, त्यसको लागि पनि सरहरूले आफ्नो अमूल्य समय दिएर आएर सिकाइदिनु भयो भने हामीलाई एकदम खुसी लाग्नेछ।
अन्तमा यो फोटोग्राफी सम्बन्धी बुझ्न चाहने, सिक्न चाहने नयाँ स्टुडेन्टहरूलाई तपाईँको अनुभवको आधारमा के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
फोटोग्राफी इन्ट्रेस्टेड छ भने चाहिँ मेरो विचारमा ट्रेनिङ एउटा चाहिँ लिनैपर्छ जस्तो लाग्छ। किनभने हामी अब धेरै पैसा खर्चेर क्यामेरा किन्छौँ होइन, अनि त्यसको राम्रो सदुपयोग हुन सकेन भने क्यामेराको पनि सर्टेन आयु हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ होइन ट्रेनिङको। अनि त्यो चाहिँ वेस्टमा जाने, हामीले जति पनि अब 5वटा फोटो खिच्ने ठाउँमा हामी 10वटा खिच्छौँ नजानेपछि होइन। त्यसले चाहिँ धेरै हाम्रो क्यामेराको पनि वेस्ट हुने, समयको पनि वेस्ट हुने हुन्छ होइन। त्यो हुने भएको हुनाले चाहिँ हामीले यसरी बेसिक मात्र ट्रेनिङ लियो भने पनि हामीलाई क्यामेरा युज गर्नमा चाहिँ धेरै मद्दत पर्छ, क्यामेराको सदुपयोग गर्न सकिन्छ। अब सरले पनि भन्नुभएको थियो विदेशमा भए क्यामेरा किन्नुमा त्यसमा अब ट्रेनिङको पनि सुविधा दिन्छ। अब नेपालमा त त्यस्तो छैन, नेपालमा त्यस्तो नभएको हुनाले आफैले अब बेसिक मात्र ट्रेनिङ लियो भने पनि क्यामेरालाई राम्ररी सदुपयोग गरेर राम्रो फोटो खिच्न सकिन्छ भन्ने मेरो धारणा छ। त्यही भएर नयाँ आउने स्टुडेन्टहरूलाई नयाँ अब क्यामेरा किन्ने इन्ट्रेस्टेड छ अनि सिक्ने इन्ट्रेस्टेड छ भने चाहिँ उहाँहरूले एउटा ट्रेनिङ चाहिँ लिनै पर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो। अब ट्रेनिङ सिकाइ भनेको कुरा कहिले पनि कम्प्लिट हुँदैन होइन। म आफै पनि अब भर्खर बेसिक ट्रेनिङ सिकेँ भनेपछि मैले आफूलाई चाहिने जति फोटो चाहिँ म खिच्न सक्छु भन्ने ममा चाहिँ कन्फिडेन्स छ कि अब सरहरूले जति सिकाउनु भएको छ त्यो अनुसार चाहिँ फोटो अब राम्रो खिच्न सक्छु भन्ने म आफूमा चाहिँ कन्फिडेन्स छ। हुन त अब प्रोफेसनल्ली चाहिँ खिच्न सक्ने अवस्था ममा छैन। जे होस् अब इभेन्ट्सहरूमा पिकनिक जाँदा यताउता जाँदा चाहिँ पर्सनल इभेन्ट्सहरूमा चाहिँ म फोटो खिच्न सक्छु पहिलाको भन्दा राम्रो र त्यो फोटोमा कम्पोजिसन मिलाएर चाहिँ म खिच्न सक्छु भन्ने चाहिँ ममा एक किसिमको कन्फिडेन्स छ यो ट्रेनिङ पछि चाहिँ।
अन्तमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यहाँहरूको समय दिएर हामीलाई ट्रेनिङ दिनुभयो र धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भयो। त्यसको लागि मानन्धर व्यायाम मन्दिर र म स्वयंको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।